हेलो साथीहरू, नमस्ते, टाँसीदेले सेवारो सबै साथीहरूलाई। आशा छ तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। र आज चाहिँ धेरै समय पछाडि आफ्टर लङ टाइम चाहिँ मोमो लिएर आएको छु म। स्पेसल यहाँ चाहिँ पोर्क मोमो हो, सरी पोर्क मोमो लिएर आएको छु, सुँगुरको मोमो, पोर्क मोमो। साथमा चाहिँ सलाद छ। सलाद चाहिँ यो चाइनिज लिफ अनि क्यारोट छ अनि सेलरी अनि क्युकम्बर, काँक्रा। र आज चाहिँ गर्मी भएकोले गर्दाखेरि सान मिगेल बियर छ। बियरसँग चाहिँ नि आजको मोमो मुक्बाङ हुन्छ साथीहरू। यो चाहिँ मोमो चाहिँ एकदमै गोलो गोलो मोमो छ। अनि आशा छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म चाहिँ यो मेरो मोमो खाएको भिडियो हेरिदिनु हुनेछ। जो साथीहरू नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानलमा जोडिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्। अनि जसले सब्सक्राइब अघि नै गर्नुभएको छ तपाईँहरूलाई thank you very much, keep watching भन्दै है साथीहरू आज मोमो खाइन्छ है धेरै दिन पछाडि। ल राइट साथीहरू, तपाईँहरूको लागि फर्स्ट बाइट, फर्स्ट मोमो। वाह, दामी, दामी छ। ल सान मिगेल बियर चेस साथीहरू है। मैले रक्सीको बियरको विज्ञापन एडभर्टाइज गरेको चाहिँ होइन है, तर पनि आज गर्मी छ युकेमा, बाहिर घाम लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ मोमोसँग चाहिँ नि बियर खाने प्लानिङ हो। मोमो चाहिँ हातैले खानु मजा आउँछ। सुँगुरको मोमो। मजाको जुस रहेछ। आज हामीले पक्का नेवारी स्टाइलको मोमो चा, गोलो गोलो मोमो चा खाएको। बिचमा तपाईँहरूसँग धेरै ग्याप भइरहेछ, त्यति रेगुलर भिडियो बनाउन सकिरहेको छुइनँ म, अलिकति व्यस्त भएको कारणले गर्दाखेरि साथीहरूले बुझ्नुहुन्छ होला। अचारसँग दामी हुँदो रहेछ। अस्ति जाडोभरि भुसी खाइयो, आज चाहिँ अब मलाई चाहिँ बियर कहिलेकाहीँ हो साथीहरू, डेली त खाइँदैन। सेलरी जुसी जुसी भएको मोमो रहेछ, मिठो, दामी छ। नेपालमा चाहिँ यस्तो गोलो गोलो राँगाको मोमो खाइन्थ्यो। अब यहाँ युकेमा चाहिँ राँगाको किमा त्यति प्रसिद्ध पाइँदैन र प्रायः जसो सुँगुरको खाइन्छ कि कहिले कि चिकन खाइन्छ। तर मलाई चाहिँ बेस्ट मनपर्ने चाहिँ सुँगुरै भएर प्रायः जसो सुँगुरकै हो। मेरो श्रीमती काममा गएकोले गर्दाखेरि म एक्लै छु आज। अब के साथीहरू, अनि मेरो श्रीमती चाहिँ अब मासु खाँदैन नि त हो, त्यसले गर्दाखेरि मोमो मासुको मोमो खायो भने चाहिँ ऊ हुँदैन नि त हो साथीहरू। अनि आज चाहिँ फेरि यो सुँगुरको किमा चाहिँ अलिकति बोसो बढी भएको, पर्सेन्टेज फ्याट पर्सेन्टेज चाहिँ बढी भएको पाइयो कि, त्यही भएर होला भित्र एकदमै जुसी छ। सेलरीमा चाहिँ एकदमै फाइबर बढी हुन्छ, मजा आउँछ खाँदा। सुप बनाएर खाँदा पनि हुन्छ, तर बेस्ट सलादको रूपमा यसरी खायो भने चाहिँ स्वास्थ्यको लागि राम्रो गर्छ सेलरीले। तपाईँको पाचन क्रियामा चाहिँ यो सेलरीमा भएको फाइबरले पाचन क्रियामा चाहिँ तपाईँलाई एकदमै सहयोग गर्छ। त्यसले गर्दाखेरि सेलरी खानुहुन्छ भने चाहिँ काँचै यसरी खानुहोस्। अस्ति लन्डनबाट मेरो एकजना साथीलाई राँगाको त्यहाँनिर मासु पाउँछ लन्डनमा क्या, नेपाली पसलमा। अनि किमा मगायो, किमा चाहिँ सिद्धिएको रहेछ। राँगाको मासु र फल मासु र हड्डी मिसाएको मासु ल्याइदिनु भएको थियो। साह्रै मजा आयो, पुरा सिटी लाएर झोल खाएको कि मजा आयो त्यहाँ। युकेमा चाहिँ जहाँ पायो त्यहाँ राँगा मासु पाउँदैन, किन हो पनि हो, राँगा मासु त्यति नखाएर हो कि मार्केटमा पाउँदैन क्या राँगा मासु।
गोराहरू देख्न गोराहरूले खाँदैन बिराको। माथि स्कटल्यान्डतिर पाल्छ अरे, वाइल्ड बफेलो भन्दो रहेछ। यहाँको गाउँघरतिर कन्ट्री साइडतिर गयो भने गाई गोरुहरू पालेको देखिन्छ, इभन सुँगुरहरू पालेको पनि देखिन्छ, भेडा पालेको देखिन्छ। यहाँ खसी र प्रपर खसी बाख्रा र राँगा चाहिँ भैँसी चाहिँ पाउँदैन रहेछ क्या यहाँ। धेरै दिन पछाडि अल्कोहल खाइयो, बियर खाइयो, कस्तो झ्याप झ्याप बनायो यार, एकै नखाइकन। आज त दुई क्यान खाने होइन, दुई can ready त गरेको, दुई क्यान खाइसकेको जस्तो छैन यार, एक क्यान मात्रै खाइसकेको जस्तो। मोमो पनि अलिक धेरै ल्याइदिएछ। सधैँ चाहिँ हामीहरू किमामा अलि प्याज मिसाउँथ्यो, योपालि चाहिँ कम मिसायो केटाकेटीहरूले। उनीहरूले चाहिँ अलिकति मासु मात्र बढी होइन, त्यति उ नै छैन। किमामा मासु मात्र छ, अलिअलि मात्र प्याज लगाएकोले गर्दाखेरि कस्तो हेभी हेभी भयो क्या। पेट त लटस लटस टन्न पो भयो त यार। झ्याप्प झ्याप्प भयो। एउटा बियर खान्छ जस्तो। अहिले त पिरो पिरो भयो अचार। अचार पिरो रहेछ। ल साथीहरू, मोमो खाइसक्यो, एक यत्रो एक प्लेट मोमो खान हुन पायो, सलादहरू खाइयो है। दुईवटा बियर खाने भनेको अब यो एउटा बियर चाहिँ भरे खान्छु बिस्तारै। एउटा बियर चाहिँ लगभग लगभग सिधै एक can beer, यो 440 ml को हो। यसो अल्कोहल भोल्युम चाहिँ 5% रहेछ सान मिगेल बियर। अब त्यो एउटा चाहिँ भरे खाउँला। र साथीहरू, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला मेरो video. Thank you very much. मैले मोमो खाएको र धेरै समय पछाडि तपाईँहरूको सामुमा म भिडियो बनाइरहेको छु। अहिले अब युकेमा समर लागेको छ, समर लाग्नु लाग्यो भन्दाखेरि पनि बेला बेला पानी पर्दैछ है। बिहान हिजो पानी परेको थियो, आज त ठिकै छ वेदर, क्लाउडी, आकाशमा बादल लागिरहेछ, तर अलिअलि घाम पनि लागेको छ। अब समरको बेलामा समरको भिडियोहरू बनाउने योजना त थियो, छ, तर समय मिलिरहेको छैन। समय पाएको बेलामा चाहिँ म तपाईँहरूलाई युकेको समरको भिडियोहरू पनि बनाएर लगाउने छु। अब सकेसम्म रेगुलर आउने प्रयास गर्नेछु साथीहरू। तपाईँहरूले मलाई गाली नगर्नु होला यो रेगुलर आएन भनेर। किप वाचिङ, भिडियोहरू हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने मेरो कमेन्ट सब्सक्राइब सरी मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि प्लिज सब्सक्राइब गर्दाखेरि बेल आइकन बटाउनु चाहिँ, बेल आइकन थिच्नु चाहिँ नबिर्सिनु होला। प्लिज बेल आइकन पनि थिच्नु होला, जसले गर्दाखेरि मैले यत्रो हेभी हेभी खाएको चाहिँ भिडियोहरू चाहिँ तपाईँको सामुमा पहिले हेर्ने मौका पाउनुहुनेछ भन्दै आजको मोमो खाने यो मोमो मुक्बाङ चाहिँ यिनीहरू सकिएको जानकारी गराउँदैछु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू भन्दै आजलाई bye bye, love you all, bye.